तिम्रो घरमा सिलौटो लोरो जिरा पिन्न आइरहन्थे म मोरो, बदम खाएको सुन्तला छोडाको के छ खबर पुरानो जोडाको। भनेपछि तिम्रो घरमा मलाई बारम्बार आएको के छ? अनुभव छ। कुनै पनि बितेको समयमा अथवा विगतको समयमा कुनै पनि काम गरेको अथवा अन्य कुनै पनि विषयमा भएको अनुभवलाई व्यक्त गर्नका लागि भिएसटीको पछाडि नजगी इत्ता अथवा उन्जगी इत्ताको प्रयोग गरिन्छ। भनेपछि विगतको समयमा मलाई तिम्रो घरमा आएको अनुभव छ, तिमीसँगै बसेर सुन्तला खाएको अनुभव छ, कुनै निश्चित काम गरेको अनुभव छ है भनेर व्यक्त गर्नका लागि अगाडि कुनै एक्सपिरियन्स छ, यो कुरालाई व्यक्त गर्नका लागि भिएसटीको पछाडि नजगी इत्ता र उन्जगी इत्ताको प्रयोग गर्छौँ। अब हेरौँ, सुरुवातमा छ उन्जगी इत्ता भनेको कन्सोनेन्ट इन्डिङमा प्रयोग गर्छौँ भने बचेको कुराकानी भवेल इन्डिङ अथवा फाच्चिममा लमा इन्डिङ भयो भने पनि नजगी इत्ताको प्रयोग गर्छौँ। र यसको मुख्य कार्य क्रियामा लाग्ने हो, क्रियामा प्रयोग गरिन्छ। केमा अरे? क्रियामा प्रयोग गरिन्छ। क्रिया भनेको काम, काम गरेको अनुभव छ, तर विशेषणमा चाहिँ यसको प्रयोग हुँदैन। अब हेर्नुहोस् त, एमा आउनुहोस् पहिलोचोटि, मक्ता खानु काटिन्छ दा, किनकि चाहिएको हामीलाई के हो? भिएसटी हो। भनेपछि मक्ताबाट दा काटेर ल्याउनुहोस् मक। अब हेर्नुहोस् त, कन्सोनेन्टमा इन्डिङ छैन। अब कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै उन्जगी इत्ता लगाउनुहोस्, मगुन जगी इत्ताबाट पनि दा जीवनमा चाहिएन हामीलाई। यो भिएसटीको पछाडिवाला चिजमा जुन यो क्रियामा लागेको वाला दा र नेपाली राजनीतिज्ञ उस्तै हुने फटाहरू हामीलाई चाहिएन। अब यसमा पनि दा चाहिएन, इत्ताबाट इत सुम्नी दा, मगुन जगी सुम्निदा, यो फर्मलबाट भयो खाएको अनुभव छ, खाएको अनुभव छ। खानु भनेको त के होला? क्रिया होला। क्रिया भनेकै नेपालीमा एक्ज्याक्टली के हो त? काम हो। अथवा सोफिङ आधा सपिङ गर्नु, सोफिङ आधा के गर्नु? सपिङ गर्नु। मलाई सुपरमार्केट गएर सपिङ गरेको अनुभव छ, कुनै निश्चित टाइममा के काम गरेको एक्सपेरियन्स छ भनेर व्यक्त गर्ने हो। अथवा अब सोफिङ आधाबाट दा काटिदिनुहोस्, सोफिङ आधाबाट हा भिएसटी आयो। अब हेर्नुहोस् त, भवेल इन्डिङ छ कि कन्सोनेन्ट? यस, एक्ज्याक्टली के इन्डिङ छ? भवेल। न जगी इत्ताबाट इत ल्याउनुहोस्, दाता कटिहाल्यो इत सुम्निदा भयो। यो पनि फर्मलबाटै भयो। सोफिङ हान्जगी, एकैचोटि उच्चारण गर्नुहोस् त यहाँसम्म। सोफिङ हान्जगी सुम्निदा के गरेको अनुभव छ? सपिङ गरेको अनुभव छ। सपिङ गरेको अनुभव छ। तर यही अघि खाएको अनुभव छ वाला केसलाई यदि इन्फर्मलबाट बनाउने हो भने मक्ताबाट के नै आउँछ? भिएसटी मक नै आउँछ। कन्सोनेन्टमा इन्डिङ हुने बित्तिकै उन जगी इत्ताको इत्स यो मगुन जगी इसयो, उच्चारण गर्नुहोस् त, मगुन जगी इसयो खाएको अनुभव छ भयो। यतापट्टि इत्सुनिदा भयो, यतापट्टि के भयो त? इसयो भयो। अथवा सपिङ गरेको अनुभव छलाई इन्फर्मलमा बनाउनका लागि सोफिङ हादाबाट सोफिङ हानै ल्याउनुहोस् र हान जग ए इत्ताबाट इत गर्नुहोस्। इन्फर्मलको ठाउँ कसले लिँदो रहेछ? अयो। सोफिङ हान्जगी इसयो, सपिङ गरेको अनुभव छ भयो।
सपिङ गरेको अनुभव छ भयो, हैन त? सोफिङ हान्छगी इस्सुम्निदा सपिङ गरेको अनुभव छ फर्मलबाट। सोफिङ हान्छगी इस्सयो सपिङ गरेको अनुभव छ इन्फर्मलबाट भयो। यो पनि इन्फर्मल, यो पनि इन्फर्मल। अथवा सीमा आउने हो भने याद गर्नुहोस्, सीमा हामीले वाक्यको संरचनालाई ल्याउँदा सुयङ हादा, सुयङ हादा के खेल्नु? पौडी खेल्नु। कसैले के भन्छन् भने कहिलेकाहीँ साथीहरूले तैँले पौडी खेलेको छस् भन्छौँ, साथीहरूले सोधे। अब मैले के भन्छु? यस, मैले पनि समुद्रमा पौडी खेलेको अनुभव छ भनेको पहिला पनि चाहिँ बितेको टाइममा पनि मैले कुनै काम गरेको छु है, अथवा मेरोसँग पनि कुनै एक्सपिरियन्स छ है। व्यक्त गर्नुपर्दा सुयङ हादाबाट ल्याउनु सुयङ हा, किनकि दाता पर्छ। भनेपछि सुयङ हान, किनकि भवेलमा एन्डिङ हुने बित्तिकै न हान जगी इत्ताबाट इत सुम्निदा, सुयङ हानजगी इस्सुम्निदा। उच्चारण गर्नुहोस् त, सुयङ हानजगी इस्सुम्निदा। के गरेको अनुभव छ? पौडी खेलेको अनुभव छ भयो एउटा। यसैलाई इन्फर्मल बनाऊ, अहिले त फर्मल बनायौँ। सुयङ हादाबाट सुयङ हा हो, सुयङ हा आयो भनेपछि भवेलमा एन्डिङ हुँदा हान जगी इत्ताबाट इस यो, किनकि इन्फर्मलको ठाउँ कसले लिनु पर्यो? अयोले, किनकि यहाँ कन्सोनेन्टमा एन्डिङ छ। के गरेको अनुभव छ? पौडी खेलेको अनुभव छ। के गरेको? पौडी खेलेको अनुभव छ। मक्ताबाट एकैचोटि उच्चारण गर्नुहोस्, मगुन जगी सुम्निदा मगुन जगी सयो, मगुन जगी सुम्निदा मगुन जगी सयो। खाएको अनुभव छ, विगतमा कुनै चिज खाएको अनुभव छ, मेरो एक्सपिरियन्स छ। सोफिङ आधा सपिङ गर्नुबाट सोफिङ हानजगी सुम्निदा, सोफिङ हानजगी सुम्निदा सपिङ गरेको के छ? अनुभव छ। अथवा सोफिङ हानजगी सयो के गरेको अनुभव छ? सपिङ गरेको अनुभव छ। अथवा सुयङ आधा पौडी खेल्नुबाट सुयङ हानजगी सुम्निदा पौडी खेलेको अनुभव छ। अथवा सुयङ हानजगी सयो पौडी खेलेको अनुभव छ, इन्फर्मलबाट भयो। अब यसको वाक्यको संरचनालाई याद गर्दै जानु होला। तर वाक्य कसरी बनाउने त, कुन तरिकाबाट बनाउने त, के के आवश्यक पर्छन्, अब त्यो कुराकानीलाई बुँदागत रूपमा हेरौँ। अब एक नम्बरमा सरी, एक नम्बरमा बजारमा सामान बेचेको अनुभव छ। बजारमा सामान बेचेको अनुभव छ भन्ने हो भने सिजाङ भनेको के हो? बजार। यो मान्छेले सामान बेचेको अनुभव भनेको बजारमा गएर कुनै के गरेको छ? काम गरेको छ। बजारमा गएर के गरेको छ? काम गरेको छ। त्यो भएर काम गरेको केसमा ठाउँ आयो भने, काम गरेको केसमा ठाउँ आयो भने ए नलगाएर के लगाउनु पर्छ? एस। के लगाउनु पर्छ अरे? एस। सिजाङ एस बजारमा। अब बजारबाट भन्न नपाई के बुझ्यो? सिजाङ एस बजारमा चाहिँ मूलगण केलाई? मूलगण।
सामानलाई के गरेको अनुभव छ भनेको बेचेको अनुभव छ। अब हेर्नुहोस् त, फाल्दा, फाल्दा के गर्नु? बेच्नु। काटिन्छ के? दा, किनकि चाहिएको हामीलाई के हो? भिएसटी हो। भनेपछि फाल्दाबाट भिएसटी के आयो? फाल आयो हो। फाल्दा बेच्नुबाट भिएसटी फाल आयो। अब यो दा काटेर मुनितिर ल बच्यो भने यसलाई हामी अनियमित क्रिया भनेर भन्छौँ। के क्रिया भन्छौँ रे? अनियमित क्रिया। अनियमित क्रियामा आएको ललाई भाषाभरि के न ब स, के बस अरे? न ब स सँग जोड्नु पर्यो भने लको केसलाई न ब स सँग जोड्न पर्यो भने ललाई पनि नबस, के बस? नबस भनेर हटाइदिनु पर्छ भन्यो। अहिले हेर्नुहोस् त, उयो लको केसलाई, उयो ललाई हामीले केसँग जोड्न खोजेको? न, किनकि मुनितिर लमा इन्डिङ भयो भने कन्सोनेन्टपट्टिको रुल नलगाएर यतापट्टि आउनु पर्यो भवेलपट्टि। अब फाल्दाबाट लको केसलाई नसँग जोड भनेपछि के गर्छ? ल भनेपछि ललाई पनि काटिदिनुहोस्। अब भवेल इन्डिङको केसमा फान जगी इत्ताबाट इत्सुनी दा भनेको के? अब हेर्नुहोस् त, सिजाङ्गेस कहाँबाट? बजारमा अथवा बजारबाट मुलगनुल सामानलाई फान्छ कि इस्सुमिदा बेचेको अनुभव छ। अथवा दुई नम्बरमा मलाई पनि गोरुको मासु खाएको अनुभव छ। अब वाक्य ल्याउँदाखेरि थोरै अश्लीलता जस्तो लाग्यो होइन, किनभने अब हामी रेस्पेक्ट गर्नुपर्ने चिजमा थियो। तैपनि हामीले वाक्यको संरचना बनाउन मात्र खोजेका हौँ, अन्यथा हाम्रो कुनै इरादा होइन। हामी वाक्यलाई सिक्ने कोसिसमा छौँ, किनकि सिप सिकाइको कुराकानी मात्रै छ, त्यति मात्रै ध्यान दिउँ। मलाई पनि गोरुको मासु खाएको अनुभव छ। यो केवल वाक्यको संरचना मात्रै हो, कुनै कुरा एक्सपिरियन्स गरेको कुराकानीलाई व्यक्त मात्रै गर्दैछौँ हामी। भन्ने हो भने मलाई भन्नु पर्यो भने छदो मलाई पनि, नत्र रुल मात्र भनेको भए लाई बनाउनु पाइन्थ्यो। अब छदो मलाई पनि फुलगोगी भनेको गोरुको मासु, फुलगोगी रुल गोरुको मासुलाई के गरेको अनुभव छ? खाएको अनुभव छ भनेपछि मक्ता खानु काटिन्छ दा, मक्ताबाट के आउँछ? मक। अब हेर्नुहोस् त, कन्सोनेन्ट छ कि भवेल छ? एक्ज्याक्टली के छ? कन्सोनेन्ट छ। मक्ताबाट मकुन्जगी इत्ताको इत पनि ल्याउनुहोस्। यदि इन्फर्मलबाट बनाउने हो भने के लाग्छ भनेर पढेको थियौँ अघि? अयो। के हो रे? अयो। छदो मलाई पनि फुलगोगी रोल गोरुको मासु चाहिँ मगुन्जगी सयो। उच्चारण मगुन्जगी, मगुन्जगी इसयो, इसयो, मगुन्जगी इसयो, इरखे सयदोयो यसरी लेख्नुपर्छ अथवा इरखे मारायदोयो यसरी बोल्नुपर्छ अथवा भन्नुपर्छ। थासी फुसे। 3 नम्बरमा हामी वाक्यको संरचना बनाउन आउने हो भने केटी साथीलाई चिठी लेखेको अनुभव छ। केटी साथीलाई चिठी लेखेको अनुभव छ। तिमी कति राम्री, तिम्रा आँखा कति राम्रा, अहो तिमी जस्ती स्वर्गकी अप्सरा त मैले आजसम्म धरतीमा देखेकै थिइनँ भनेर मैले उनलाई इम्प्रेस पार्नका लागि कुनै कुराको चिठी लेखेको अनुभव मसँग छ, एक्सपिरियन्स छ भनेर बताउनका लागि पनि हामीले के को प्रयोग गर्ने रहेछौँ त? नजगिता उन्जगिताको। अब हेरौँ, यजा भनेको केटी छिङ्गुरुल, यजा छिङ्गुरुल केटी साथीलाई, अथवा अझ योभन्दा पनि बेटर बनाउने हो भने एगे भन्नुहोस् लाई।
यजा छिङ्कुएगे केटी साथीलाई के लेखेको? चिठी हो। भनेपछि फ्यन्जिरुल चिठीलाई लेखेको अनुभव भन्नु पर्यो भने सुदा लेख्नु। सुदा के गर्नु? लेख्नु। अब सुदाबाट कट्छ त के? दा त कट्छ होला हैन? सुदाबाट दा कट्दैन, सुदाबाट भिएसटीको रूपमा सु आयो। अहिले भवेलमा एन्डिङ छ, के लगाउनु पर्यो? सुन जग इ इत्ताबाट इस यो भनेको। यजा छिङ्गुएगे केटी साथीलाई फ्यन्जिरुल चिठी सुनजगी इसयो। उच्चारण गर्नुहोस् त, सुनजगी इसयो। के छ कि? सुनजगी इसयो। के गरेको अनुभव छ? लेखेको अनुभव छ भनेको। अथवा अर्को एउटा 4 नम्बरको पनि भनौँ ल वाला केसमा टेकेर है त। तपाईहरुलाई म एकदम बेस्ट कन्टेन्ट दिन्छु, त्यो पनि फ्रीमा। अब हेरौँ 4 नम्बरको केसमा हेर्नुहोस् त, 4 मलाई पोखरामा बसेको अनुभव छ। मलाई पोखरामा बसेको अनुभव छ भन्ने हो भने त्यो टाइममा त म कुनै टाइममा गएर पोखरा बसेको रहेछु, त्यहाँको हावापानीको बारेमा, त्यहाँको रहन सहनको बारेमा, त्यहाँको संस्कृतिको बारेमा जान्ने कुराकानी गरेको रहेछु अथवा त्यहाँको अनुभव लिन कोसिस गरेको रहेछु। भनेपछि मसँग त्यहाँको अनुभव चाहिँ छ भन्ने हो भने छदो कसलाई? मलाई। कहाँ बसेको रे? पोखरा भनेपछि पोखरा, ए पोखरामा बसेको अनुभव चाहियो। भुइँमा बस्नु, खाटमा बस्नु, टेबलमा बस्नु, कुर्सीमा बस्नु, सिटमा बस्नु भनेको चाहिँ आन्ता हो। तर पोखरामा बस्ने भनेको भुइँमा बस्ने जस्तो हो, खाटमा बस्ने जस्तो हो त होइन। पोखरामा बस्ने भनेको कुनै ठाउँ विशेषमा, कुनै भूगोलमा गएर, कहाँ रे? कुनै भूगोलमा गएर जीवनयापन गरेर बस्नु चाहिँ के हो त? साल्दा। के अरे? साल्दा। साल्दाबाट के गर्छ? दा। साल्दाबाट के आउँछ अस्ति? साल। अघि भर्खर हामीले के पढाएको थियौँ भने दा काटेर मुनितिर ल आयो भने त्यो अनियमित क्रिया हो। के क्रिया हो? अनियमित क्रिया हो। अनियमित क्रियामा आएको ललाई कोरियन भाषाको नबस सँग जोड्ने हो भने ललाई पनि नबस है भनेर काटिदिनुपर्छ। भनेपछि लको केसलाई हामीले केसँग जोड्न खोजेको? न। भनेपछि अब के गर्छ? ल। साल्दाबाट सा आयो, अब भवेल इन्डिङ आउने बित्तिकै सान जगी इत्ताबाट फर्मलमा इत्सुम्नी दा। छदो मलाई पोखराए पोखरामा साल्दा बस्नुबाट सान्जकी इस्सुम्निदा बसेको अनुभव छ। कुनै पनि कुरा गरेको अनुभव छ, कुनै चिज खाएको अनुभव छ, कुनै साथीलाई भेटेको अनुभव छ, कुनै बेला रक्सी पिएको अनुभव छ। मसँग कुनै पनि वस्तुको बारेमा, कुनै पनि कामको बारेमा कुनै एक्सपेरियन्स छ, कुनै पनि अनुभव छ भनेर व्यक्त गर्नका लागि भिएचडीमा नजगिता र उन्जगिता एको अनुभव छलाई हामीले के गर्दा रहेछौँ? व्याख्या गर्दा रहेछौँ। र आजको कक्षामा हामीले यही अनुभव भएको कुराकानीलाई व्यक्त गरेका छौँ र भोलिका कक्षाहरूमा पनि यसै गरी बेलुकाको 6 बजेदेखिबाट 7 बजेसम्मको कक्षामा हामी अनिवार्य रूपमा उपस्थित हुने नै छौँ। आजको कक्षाबाट म तपाईँहरूको आफ्नै आत्मीय र प्यारो मान्छे गुरु कोरियन भाषा प्रशिक्षक पनि बिदा हुन्छु। मलाई सब्सक्राइबर चाहिएको होइन, मलाई फलोवर्स पनि चाहिएको होइन, तर पढेका विषयसँग एकदम क्लियर रूपमा चाहिँ अध्ययन गर्नुहोला र पास हुनुहोला। आजको कक्षाबाट म पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।